समाज नेपालद्वारा आयोजित रोयल्टी वितरण समारोहका आदरणीय अध्यक्ष एवं प्रस्तोता समाजका अध्यक्ष हेमन्तजी, सङ्गीतकार समाजको अध्यक्ष लक्ष्मणजी, देखिरहेको छु अमरजी, महेशजी, मैले धेरै सम्झन्छु। सन्तोषजी म्युजिक नेपालको प्रबन्ध निर्देशक हुनुहुन्छ सन्तोषजी, धीरेन्द्रजी। आज खास गरिकन सङ्गीत र कलाको क्षेत्रमा आफूलाई अग्रिम भागमा उभ्याउन सफल आज रोयल्टी प्राप्तकर्ता अन्जु पन्तदेखि सबै कलाकार साथीहरू, उपस्थित सबै कलाकार साथीहरू, पत्रकार साथीहरू र सबै मान्यजनहरू, मैले यहाँहरू सबैलाई एउटा जनप्रतिनिधिको हिसाबले व्यवस्थापिका संसदको विकास समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म आज एकदमै धेरै खुसी छु कि रोयल्टी वितरणको सुरुवात भएको छ। व्यावसायिकताको दिशातर्फ संस्थागत हिसाबबाट साँच्चीकै आफ्नो खुट्टामा आफै उभिन सक्ने गरी अगाडि बढ्ने कुराको सुरुवात भएको छ। यद्यपि यो अगाडि पनि थियो। मैले यस अर्थमा तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। कसरी संस्थागत गर्न सकिन्छ भन्ने सन्दर्भमा संसदको विकास समितिमा म रहे पछाडि, विकास समितिमा रहेपछि सञ्चार पनि विकास समिति अन्तर्गत पर्छ, सञ्चार पर्दा कला र सङ्गीत पनि पर्छ। त्यसमा मैले किन काम नगर्ने? वास्तवमा यस सन्दर्भ विकास समितिमा कहिले कहिले पनि मभन्दा अगाडि छलफल भएन, तर मैले यो सन्दर्भ पछाडि लक्ष्मणजी, महेशजी, हेमन्तजी अरू साथीहरू चाहिँ त्यति बेला यसका सन्दर्भमा छलफल भयो। छलफल गर्ने क्रममा पछि सुरेशजीसँग पनि कुराकानी भयो। उहाँहरूले खास त्यति बेला एउटा मान्छेको समस्या लिएर आउनुभएको थियो। मैले के भने भने म त फेरि त्यस सन्दर्भमा अलिकति कला सङ्गीतमा अलिअलि रुचि राख्ने मान्छे पनि हुँ पहिलादेखिबाटै। अनि यत्रो धेरै आर्जन अथवा यत्रो धेरै योगदान छ, यस हिसाबबाट व्यावसायिकता पनि अगाडि बढेको छ, बिजनेस पनि अनेकन तरिकाबाट चलिरहेछ, तर कलाकारहरू किन दुखी छन्? जसले उपचार गर्नु पर्यो भने सानो उपचारको लागि पनि अर्कोसँग हात पसार्नुपर्छ किन? म त ठान्छु सङ्गीतले जीवन यापन गर्न सक्ने हुनुपर्दछ, तब मात्रै यो दिगो हुन्छ। कसैको निगाहले, कसैले एकछिन दिइदिएर असाध्यै राम्रो कृपापूर्वक गरिदिएका कुराले कसैको पनि जीवन निर्वाह हुन सक्दैन। कुरा कसैले कोही राज्यले केही गर्नै पर्दैन, एउटा सिस्टम बनाइदिए पुग्छ भनेपछि हामी किन नबनाउने? वास्तवमा प्रश्न त्यहीबाट उठेको हो, कुरा त्यहीबाट उठेको हो। यस क्षेत्रलाई अगाडि बढाउनको निम्ति त अनेकन प्रयासहरू अनेकन तरिकाले मैले पनि गरेँ होला, तर यहाँ आइसके पछाडि मैले यस दिशामा गएँ। र त्यो दिन हामी छलफल पछाडि मैले भने कि म चाहिँ मिटिङ बोलाउँछु, मिनिस्टर र योसँग जोडिएका मन्त्रीहरू र सबै सचिवहरू, प्रतिलिपि, अब प्रतिलिपि अधिकारको कार्यालय पनि कहाँ थियो भन्ने थाहा नहुने अवस्था थियो, होइन राजनजी? अब त्यो थन्क्याउनको लागि बनाइएको कार्यालय थियो। भनौँ उसलाई कोही मान्छेलाई सजाय दिनु पर्यो भने, अलि कम जिम्मा दिनु पर्यो भने त्यो प्रतिलिपिमा पठाइदिने। त्यो अवस्थाबाट धेरै ठुलो डिस्कसन हामीले गरिसके पछाडि पहिलो स्टेपमा, पहिलो आजभन्दा करिब 20-21 महिना अगाडि यसको सुरुवात, यो प्रक्रियाको सुरुवात 21 महिना 22 महिना अगाडि भएको छ। त्यति बेला हामीले चाहिँ फर्स्ट सुरुवात गऱ्यौँ र त्यो बैठकको निर्णयबाट नै हामीले दुईटा निर्णय गरेका हौँ। त्यहाँ एउटा मलाई पनि जाँतै लागिरहने, बाहिर कतिपय इन्टरनेसनल एयरपोर्टमा गयो, कहाँ गयो कहाँ गयो, अनेकन सन्दर्भले सबको सेलिब्रेटी कार्डहरू छ होइन, कसै सट्टा आउँछ। हाम्रो सेलिब्रेटीहरू चाहिँ त उनीहरूका कहीँ रेस्पेक्ट छैन। म दुईटा बिजनेसमा सबैभन्दा बढी ट्याक्स तिर्ने र सेलिब्रेटीहरू, यो सेलिब्रेटीहरूलाई चाहिँ वास्तवमा कार्ड त्यो के रेस्पेक्टको लागि एयरपोर्ट जाओस्, कहीँ जाओस् कहीँ जाओस्, उसको लागि चाहिँ त्यो कार्डले काम गर्ने अवस्था सिर्जना होस् र त्यो कार्ड इन्टरनेसनल स्ट्यान्डर्डको पनि होस्। मैले यो कुराको सुरुवात गर्नु, यो निर्णय लेख्नुभन्दा अगाडि केही थिएन। यो कुराको चाहिँ मैले फर्स्ट धेरै छलफल गराए पछाडि यो निर्णय गराइयो। कहिले कहिले यो हो होइन भन्ने, जसले तपाईँको गीतबाट, सङ्गीतबाट, कलाबाट तपाईँले चाहिँ होइन यो देशलाई गुण लगाउनु भएको छ र देशमा लोकप्रिय हुनुहुन्छ, तपाईँको गीत कहिले कहिले तपाईँले देखेकै हुँदैन। मलाई के भयो भने एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई सुनाउँछु। हाम्रो प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव पेश गर्दा गर्दैन अरुणा लामाको गीत गाउनुभयो। दाईलाई जोड्न चाहन्छु, यसको जस 100% तपाईँहरूलाई जान्छ। संविधानमा बौद्धिक सम्पत्तिलाई अधिकारको रूपमा स्थापित गर्ने तपाईँहरूकै कारणले हो, जुन मैले लगातार प्रयास गरेँ। अनि रबिन्द्र बचाउनेछ, जुग जुग चलाउनेछ, भयङ्कर ठुलो कुरा स्थापित भएको छ। अब रोयल्टीको कुरा आयो। दुईटा बैठक होइन, तिनवटा बैठक गरेँ मैले, ठुल्ठुला तिनवटा बैठक गरेँ, 8-10वटा। संसदमा सामान्यतया एउटा विषयमा वर्षको एकपटक बैठक गर्नु ठुलो कुरा मानिन्छ समितिमा। मैले एउटै विषयमा 3 पटक गरेको छु। त्यसलाई टार्गेट गरेर हामीले सुरु गरे हो। अब एफएमहरूको सन्दर्भ आयो, एफएमले घन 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 बजाउने, एफएमको साथीहरूले अन्यथा नठान्नुहोस् है। मैले के भने एफएमको सन्दर्भमा भने, म त्यसमा अलिकति अलोकप्रिय जस्तो पनि भएको छु। यदि तपाईँको एफएमले कलाकारलाई रोयल्टी दिन सक्दैन, केही सहयोग दिन सक्दैन भने किन एफएम चलाउने? व्यावसायिकता त जहाँकै हो नि। कुरा आयो टेलिभिजनले दिनै सक्दैन, जब दिन सक्दैन भने किन चलाउने? भएन, यो त शोषण भयो। मैले एफएमको सन्दर्भमा पनि टेलिभिजनको सन्दर्भमा पनि मैले त्यही कुरा, फ्रीमा त भएन नि। अरू कुरा तपाईँको केही पनि फ्री नहुने रे, जुन सबैभन्दा मान्छेले खोज्छ त्यहाँबाट त्यही कुरा सबैभन्दा फ्री। जसले गाडीमा त्यो भरपुर मनोरञ्जन दिएको छ, अनि त्यो गाडीले त्यसलाई त्यस बापत पैसा तिर्नको निम्ति कन्जुसाइ गर्नु हुँदैन। एउटा रेस्टुरेन्टमा अथवा अर्कोमा त्यो सङ्गीत कति हामी सिआरबी अरू अरू कुरा मात्रै नगरौँ, जति पनि पब्लिक प्लेसहरू हुन् जहाँ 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 युज हुन्छ ती ठाउँमा ती जो अर्गनाइज छन् उनीहरूले पनि कन्ट्रिब्युसन गर्ने कुराको चाहिँ सुरुवात गर्नुपर्छ भनेर अघिल्लो पटक हामीले एउटा अन्तर्क्रिया गऱ्यौँ यातायात व्यवसायीहरूसँग, होइन? उहाँहरू पनि रेडी हुनुहुन्छ। त्यसअनुसार यातायातलाई पनि हामीले लगाएका छौँ, पर्यटनमा लगाएका छौँ, अरू सम्बन्धित मन्त्रालयहरू जो छ ती जोडिएका सबै मन्त्रालयहरूमा विभिन्न सेक्टरबाट चाहिँ यो रोयल्टीको कुरालाई चाहिँ हामीले चाहिँ इन्डोर्स गरेका छौँ। जस्तो रोयल्टी कसको कति भन्ने कुरामा पनि समस्या आउँदो रहेछ। एउटा सफ्टवेयर बनाउनु पर्ने भयो एनटिसीले, ठुलो सफ्टवेयरको चाहिँ खर्च हुने भयो भने अनि हामीले के भन्यो भने यसमा किन ऊ नगरिदिनुहोस्, एनसेलले एनटिसी जो अलिकति बढी हो त्यो ठाउँहरूमा तीले कसले कति प्राप्त गर्यो अथवा कसको कति कन्ट्रिब्युसन भन्ने निकालिदिनुहोस् भन्ने कामलाई पनि अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि यद्यपि म चाहिँ एक्जिक्युटिभ होइन, कार्यकारी होइन है, समुजीले भने जस्तै कार्यकारी होइन, म यो लेजिस्लेचर हो, तर यसमा कार्यकारीको जस्तै गरी काम, किनभने ल यो के भयो यो के भयो भनेर चाहिँ भन्ने गरिराखिया छ।
रायनजी अहिले त्यहाँ हुनुहुन्छ, उहाँले एकदमै धेरै मिहिनेतपूर्वक काम गर्नुभएको छ। म आज स्मरण गर्न चाहन्छु, त्यो मिटिङमा बोलाएदेखिबाट नै, दोस्रो मिटिङमा आएदेखि नै चन्द्र घिमिरेजी प्रधानमन्त्री कार्यालयको सचिवजीले उहाँले सक्रियतापूर्वक काम गर्नुभएको छ। अरू मन्त्रालयकोले पनि सक्रियतापूर्वक काम गर्नुभएको छ। एनटिसी र एनसेलले एउटा कुरा के हुँदो रहेछ, उहाँले हामीलाई चाहिँ भयङ्कर गरेका छौँ भन्ने, तपाईँहरूकै हामीले कम कम गर्ने हुँदो रहेछ, तर पनि उहाँहरूले पनि गरिरहनु भएको छ। रिपोर्ट चाहिँ एकदमै धेरै गरिरहेको छ भन्ने, तर अन्तत अब यसबाट कोही पनि स्केप हुन सक्छ? सक्दैन, कोही पनि स्केप हुन सक्दैन। यस अर्थमा यो ज्यादै खुसीको क्षण हो र म यही मानेमा खुसी हो कि सानो सानो भए पनि काममा परिणाम निकाल्न सकियो भने मलाई त्यसैमा खुसी लाग्छ। तपाईँहरू कोही पनि नथाकिकन अगाडि बढ्नुहोस् र कलाकार साँच्चीकै अब यो गहना हुन् के हुन् भन्ने कुराको त यो भन्नलाई भन्ने कुरा भयो, तर कुनै पनि देश कुनै पनि मुलुकमा गीत र सङ्गीत भएन भने त्यो प्राण बिनाको मान्छे मात्रै हुन्छ, अथवा जसको प्राणै छैन। कुनै पनि मुलुकको प्राण त्यसको गीत र सङ्गीतमा हुन्छ। म चाहिँ यो कुरा एकदमै राख्न चाहन्छु। त्यस कारणले यस क्षेत्रमा तपाईँहरू सँगसँगै मिलेर चाहिँ आज यत्रो धेरै साथीहरू चाहिँ होइन चिन्जान भयो अथवा चाहिँ थाहा भयो, हामीले यो यति गर्न सक्यौँ, यसको लागि अब म आफै व्यक्तिगत रूपमै पनि म चाहिँ एकदम खुसी छु। र यति नै भन्न चाहन्छु, तपाईँहरू लगातार अगाडि बढ्नुहोस्। म चाहिँ यो समिति नरहौँला, अब त यो बाटोले यसले लियो लियो, भोलि सांसद नभए यो चाहिँ अगाडि जान्छ जान्छ। म हर ठाउँमा तपाईँहरूको साथमा हुन्छु। म मात्रै होइन, धेरै साथीहरू हुनुहुन्छ। आज अग्रजहरूलाई पनि सम्झनुहोस् जसले यसमा धेरै प्रयास गर्नुभएको थियो। कतिपयले कानुन बनायौँ, कतिपय यतिसँग गऱ्यौँ, केही पनि काम भएन। मैले यही भने कि रिजल्ट ननिस्केपछि काम भएको देखिँदो रहन्छ। रिजल्ट निकाल्नु पर्दछ, सानो सानो भए पनि रिजल्ट निकाल्ने। त्यस कारणले आज जहाँ चाहिँ पर्फर्मेन्स बेस भन्छ नि, उसको पर्फर्मेन्स रिजल्टबाट चाहिँ हेर्ने हो। यसमा रिजल्ट निस्केको छ। तपाईँहरू एकदम धन्यवादका पात्र हुनुहुन्छ। र मेरो इच्छा एउटा कुरा के हुनेछ भने जहिले पनि आजको सङ्गीतमा तपाईँहरू त लागिरहनु भयो, पहिला रमाइलो हुन सक्यौँ भने यसमा नै हामीले सफलता ठान्नुपर्दछ। धन्यवाद।